पल्लोबाट निकालिन्छ होला है, पल्लोबाट नि निस्किन्छ होला।
के अरे होइन, पल्लोबाट अलिकति टिपेर त उसलाई के अरे भोलि त्यो नेपाली खान्छु भनेर जान्छ, बोट ड्राइभर लान्छ र अलिकति एक मुठा जति बनाइदिने। टिप न टिप न, यहाँको त भ्याउ, जति टिप्यो उति पलाउँदो रहेछ नि त साग त। दुबईको रमल घारीमा होइन, मेहनत गऱ्यो भने ढुङ्गामा नि कुनै के फल्छ भन्थ्यो कि होइन, सुन फल्छ भन्थ्यो होइन। हाम्रो लागि त अब यो दुबईमा त सुनै बराबर त हो नि यो साग होइन। हेर त यी पात यसलाई टिप त, खाम खाम राख्नु उता राख त, म अलिक भिडियो बनाउँदै गर्छु। अलि हेर न कति छ साग भनेर मान्छे थाहा पनि त होस् न। माथितिर अलिकति खडा गर्न नहुन्छ यो डिफेन्स एरियाले गर्दाखेरि।
कस्तो मजा ल्याएर बटारेको साग पनि यहाँ।
ल अर्को साग घारीतिर जाउँ नि त फेरि। ल साग चाहिँ फलेकै हो कि नखाने खाम खाम लाग्दछ है। यो अर्को बगैँचा हो।
अनुहार ननिकाल्ने,
माथि ननिकाल्नु अस्ति त तुरन्त पठाउने तोडेर पनि निस्केछ नि त है।
फेस निकाल्ने कि ननिकाल्ने?
के त्यतिखेर के हुन्छ माथितिर
फेस ए हुन्छ हुन्छ
ठाडो नगरेर बारीतिर पकाउनु चाहिँ ए दुबईमा आएर साग फलाएर खानु भनेको अनि सानो मेहनत हो, सानो काम हो भनेको। अझै सकिन सकिन आँटेको 5-6 चोटि चाहिँ टिपिसक्यो। तर के गर्ने, साथीहरूले मागिरहेछन्, पुर्याउन जान सकिँदैन, के गर्नु, टाइम पनि अलिक नमिल्ने, टाइमको अभावले गर्दाखेरि पनि अलिक त्यस्तै त्यस्तै भइरहेको छ। यहाँ सुटिङ नपाउने, कहिले बोट नहुने, के गर्ने, परदेशीको पीडा, गाविस सोचे जस्तो पनि नहुने, खासै साथीभाइहरूलाई टाइम पनि दिन पाइँदैन। यो चाहिँ नेपालमा बिउ लिएर आएर हामीले यहीँबाट मेहनत गरेर मल लिएर आएर हालेर बनाएको यो गार्डनमा ल्याउने मल हालेर जस हामीले धेरै खाइयो, धेरैभन्दा धेरै दिनकै माछा मासु माछा मासु कति खाने हो भनेर अब यसो मुख फेर भनेर बनाएको। यी यसरी बनाइएको छ। ए ल हेर्नु,
हुन्छ है।
अझै टिप त भाइ, अलिक ठुल्ठुलो यसरी बनाएछ।
हुन्छ
यी यो पनि नेपालले लिएर आएको लप्सीको अचार हो, लप्सी र अमलाको। अझै अलिकति टिप त, त्यसलाई अलिकति दिनु छ कि
पल्लोतिर राख्ने हो।
अझ अलिक पातलो पातलो भएछ, किन भन्दा अब यो लगभग निखेन निखेन लागिसकेको।